ल, एकछिन अगाडि सौर्य एयरलाइन्सको चाहिँ प्लेन क्र्यास भएर के कति मरे। अब त्यसको रेकर्डहरू चाहिँ अहिले भविष्यले बताउला। पाइलट चाहिँ सकुशल छ अरे भनेर सुनिन्छ, केएमसीमा उपचार भइरहेछ अरे। मान्छेको जिन्दगी के नै छ र, एकछिनमै प्लेनबाट खसेर कतिजनाको अनिकालमा मृत्यु भयो। प्लेन चाहिँ यहाँबाट माथिबाट झट्ट झऱ्यो, झरेपछि त्यो पुलिस क्वार्टरहरूको छेउको यहाँ छानामा आएर बजारको छानाहरू पनि त्यो अलिकति बाङ्गे भत्किया छ ऊ, त्यहाँबाट माथि एउटा यो तल झारिदियो, त्यो पनि आगो लगाएर त्यसमा पनि के कति थिए, त्यसमा पनि मऱ्यो होला मान्छेहरू। त्यो पछि दमकलले निभायो, त्यहाँ पछि मान्छेहरू निकाल्दै थिए सुरक्षाकर्मीहरूले। अनि त्यो प्लेन चाहिँ फेरि त्यो अरू टुक्रा टाक्रा त्यहाँ झऱ्यो, पछि आएर इन्जिन भएको डिब्बा बढी आएर ड्याङड्याङ्गै यहाँ पछारिएर यहाँ चाहिँ लगभग 15 मिनटमा यो पुरै जलेर स्वाहा नै भयो। यति चाहिँ देख्यो लास्टमा आएर। अब के कति छ, अब कसो के छ, अब यसको रेकर्डहरू चाहिँ टक्क पछि थाहा होला। आज ठुलो नराम्रो दिन रहेछ। मान्छेको चाहिँ भरोसा केही छैन, कतिखेर कहाँ गएर के हुन्छ भन्ने केही थाहा हुँदैन। मान्छेको जिन्दगी केही छैन। कसैले कसैमाथि रिस द्वेष नराख्नु, सबैजनालाई राम्रो गर्नु। आजको वेदर पनि राम्रै हो, तर यो वेदरको खराबी होइन। आजको प्लेन क्र्यास चाहिँ यो प्लेनमै गडबडी भएरै हो यो। अब नेपालमा राम्रा प्लेन आउँदैनन्, पुराना पुराना प्लेन आउँछन्। त्यहाँमाथि पनि डोमेस्टिक उड्न पर्ने प्लेनहरू विदेशीले चाहिँ बिसौँ वर्ष चलाएर मेन्टेनेन्स गरेर लिएर आएर अनि नेपालमा उडाउँछन्। अनि दुनियाँ सोझा साझा जनता कति मर्छन्, कति मर्छन्, कति प्लेनहरू क्र्याक्स हुन्छन्, अब यो यसको लेखाजोखा छैन। आजको मौसम राम्रो हुँदा हुँदै पनि यति राम्रो मौसममा नि प्लेन चाहिँ यसरी झर्नु, दुर्घटना हुनु भने अब यो राम्रो त होइन। अब यस्तो राम्रो वेदरमा यस्तो घटना घट्यो। यो चाहिँ इन्टरनेसनल प्लेनहरू बस्ने ठाउँ भयो। यो इन्टरनेसनल उड्ने प्लेनहरू यहाँ बस्छन्। अनि यहाँबाट आएर यतापट्टिदेखि यो चाहिँ डोमेस्टिकको भन्सार भयो। अनि यो चाहिँ ह्याङ्गर भयो प्लेनहरू बनाउने। अनि डोमेस्टिक प्लेनहरू पार्किङ गर्ने एरिया यो भयो। अनि अब ट्याक्क लगाएर आज चाहिँ एकैछिनमा 10-15 मिनटको बिचमा प्लेन जलेर त्यस्तो अस्थि पन्जर मात्रै बाँकी बस्यो। अब यसमा मान्छे के कति गयो भन्ने अहिलेसम्म थाहा छैन। यो एउटा गोदाम घर हो, यहाँ चाहिँ स्टाफहरू पालेहरू भइरहन्थे। अब यिनीहरूको पनि यो प्लेनको त्यो तापले गर्दाखेरि यसमा यिनीहरूलाई पनि केही असर परेको छ कि लान चाहिँ एम्बुलेन्समा हालेर लगिरहेछ। अब त्यो के त्यो चाहिँ पछि थाहा हुन्छ होला।